मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र आजको दिवाकालीन सत्रमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 9 अध्यायको व्याख्या। हजुर के भनिसक्यो? पोखिस्या माम नपोखिस्यो? हस्, ए आमालाई बोलाइस्यो न त। अब केही क्षण पाठ गरौँ, पाठ गरिसकेपछि अनि म हजुरहरूलाई यो भीष्म स्तुतिको व्याख्या सुनाउँछु है। अब म एकैछिन पाठ सुनौँ है त, भागवतको एक अध्याय पाठ पनि सुनौँ है। सूत उवाच इति भीत प्रजाद्रोहा सर्वधर्म विवित्सयः। यो अध्याय 9 को पाठ है। ततो विनशनं प्रागात् यत्र देवव्रतोपतदे तदा ते भ्रातरः सर्वे सदस्वै स्वर्णभूषितै अन्नगच्छन रथैर्विप्रा व्यासधौम्यादयस्तथा। भगवानपि विप्रर्षि रथेन स धनञ्जय सतैर्व्यरोचत नृपः कुबेर इव गुह्यकैः। पाठ श्रवण गर्दै जाउँ है, अनि त्यसपछि म व्याख्या पनि लिएर आउँछु। दृष्ट्वा निपतितं भूमौ दिवश्च्युतमिवाम्बरं प्रणेमुः पाण्डवा भीष्मं सानुगः सहचक्रिणः। तत्र ब्रह्मर्षयः सर्वे देवर्षयश्च सत्तमा राजर्षयश्च तत्रासन् द्रष्टुं भरतपुङ्गवम्। पर्वतो नारदो धौम्यो भगवान् बादरायणः बृहदश्वो भरद्वाज सशिष्यो रेणुकासुतः। वसिष्ठ इन्द्रप्रमदस्त्रितो गृत्समदोषितः कक्षिवान् गौतमो त्रिश्च कौशिकोऽथ सुदर्शनः। अन्ये च मुनयो ब्रह्मन् ब्रह्मरातादयो मला शिष्यैरुपेता जगमुः कश्यपाङ्गिरसादयः। तान् समेतान् महाभागानुपलभ्य वसुत्तमः पूजयामास धर्मज्ञो देशकाल विभागविति। पाठ पनि श्रवण गरौँ है केही क्षण। भागवतको पाठले अति पवित्र गर्छ हजुर। सुनौँ है शान्त भएर। हजुर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सबै सबैलाई प्रेम प्रणाम छ। कृष्णं च तत्प्रभावज्ञासीनं जगदीश्वरं हृदिस्थं पूजयामास मायोपात्तविग्रहं। पाण्डुपुत्रानुपासीनान् प्रश्रय प्रेमसङ्गतानि अभ्याचष्टानुरागस्त्रैरन्धिभूतेन चक्षुषा। अहो कष्टमहोन्यैः यद्दूयं धर्मनन्दनः जीवितुं नार्हत क्लिष्टं विप्रधर्माच्युताश्रयः। संस्थिते तीर्थे पाण्डौ पृथा बालप्रजावधू युष्मत्कृते बहूनि क्लेशान् प्राप्ता तोकवती मुहुः। सर्वं कालकृतं मन्ये भवतां च यदप्रियं सपालो यद्वेषो लोको वायोरिव घनावधि। यत्र धर्मसुतो राजा गदापाणिर्वृकोदरः कृष्णोस्त्रीगाण्डीवं चापं सुहृति कृष्णस्ततो विपते। न ह्यस्य कर्हिचिद्राजन् पुमान् वेदविदितसितं यद्विजिज्ञासया युक्ता मुह्यन्ति कवयोऽपि। तस्मादिदं दैवतन्त्रं व्यवस्य भरतर्षभः तस्यानुविहितो नाथ नाथ पाहि प्रजा विभो प्रभो। एष वै भगवान् साक्षादाद्यो नारायणः पुमान् मोहयन्माया लोकं गूढश्चरति वृष्णिषु। अस्यानुभावं भगवान् वेदगुह्यतमं शिवः देवर्षिर्नारदः साक्षात् भगवान् कपिलो नृप। यं मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम् अकरो सचिवं दूतं सौहृदादथ सारथिं। सर्वात्मनः समदृशो ह्यद्वयस्यानहङ्कृतिः तत्कृतं मतिवैषम्य निरवद्यस्य न क्वचित् क्वचित्। तथाप्येकान्तभक्तेषु पश्य भूपानुकम्पितं यन्मे संस्त्यजतः साक्षात् कृष्णो दर्शनमागतः। भक्त्यावेश्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते कामकर्मभिः। सदेव देवो भगवान् प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। प्रसन्नहासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपतश्चतुर्भुजः। सूत उवाच। युधिष्ठिरस्तदा कर्ण्या शयानं शरपञ्जरे अपृच्छद् विधि विविधान् धर्मान् ऋषीणां चानुशृण्वतां पुरुषस्वभावविहितान् यथा वर्ण यथाश्रमं वैराग्यरागोपाधिम्यामाम्नातो भयलक्षणानि। दानधर्मान् राजधर्मान् मोक्षधर्मान् विभागशः त्रिधर्मान् भगवद्धर्मान् समास व्यासयोगतः। सुन्नुहोस् है, अति पवित्र हेर्नुहोस् है। धर्मार्थ काम मोक्षांश सहोपायान् यथा मुनि नानाख्यानेतिहासेषु वर्णयामास तत्त्वविति। धर्म प्रवदतस्तस्य सकाल प्रत्युपस्थितः यो योगिनश्छन्दमृत्युर्वाञ्छितस्तुत्तरायणः। तदोपसंहृत्य गिरः सहस्रणिर्विमुक्तसङ्गं मनादिपुरुषे कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरस्थिते मिलितदृग्व्यधारयते। विशुद्धया धारणया हताशुभस्तदीक्षयैवासु गतायुधश्रमः। निवृत्त सर्वेन्द्रियवृत्तिविभ्रमस्तुष्टावजन्यं विसृजन् जनार्दनम्। भीष्म उवाच। अब भीष्म स्तुति आयो है, यो पाठ पनि सर गर्छु, सुन्दै जानु होला। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहरितुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवनकमनं तमालवर्णं रविकरगौरवराम्बरां ददाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवध्या। युधितुरगरजो विधूम्रविश्वकचलुलितश्रमवार्यलङ्कृतास्ये मम निशितशरैर्विभिद्यमाना त्वचि विलसत् कवचेस्तु कृष्णात्मा। सपदि सखी वचो निशम्य मध्ये निजपरयोर्बलयोरथं निवेश्य स्थितवती परसैनिकायुरक्ष्णारितवती पार्थ सखे रतिर्ममास्तु। व्यवहितपृतनामुखं निरीक्ष्य स्वजनवदाद् विमुखस्य दोषबुद्ध्या कुमतिमहरदात्मविद्यया चरणरतिः परमस्य तस्य मेस्तु। स्वनिगममपहाय मत्प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थः। धृतरथचरणोर्भयाच्चलद्गुरे हरिरिव हन्तुमिमां गतोत्तरीया। सीतविशिखहतो विशीर्णदंसक्षतजपरिप्लुताततायिनो मे। प्रसभमभिससार मद्वधार्धं सभवतु मे भगवान् गतिर्मुकुन्द। विजयरथकुटुम्बाततोत्रे धृतहयरश्मिनि तच्छ्रिये क्षणीये भगवती रतिरस्तु मे मुमूर्षोर्यमिह निरीक्ष्य हता गता स्वरूपम्। ललितगतिविलासवल्गुहास प्रणयनिरीक्षणकल्पितोरुमान।
कृतमनुकृतवत्य उन्मदान्धा प्रकृतिमगन् किल यस्य गोपबद्ध्वा मुनिगणनृपवर्य सङ्कुलेन्तः सदसि युधिष्ठिर राजसूयेषाम् अर्हणमुपपेदयीक्षणीयो मम दृशिगोचर एषा विरात्मा तमिममहमजं शरीरभाजां हृदि हृदिधिष्ठितमात्मकल्पितानां प्रतिदृशमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूतभेदमोह समधिगतोऽस्मि विधूतभेदमोह। अलिकति पाठ थोरै छ, म सरल गर्छु है त। सुतोवाच कृष्ण एवं भगवती मनोवाग्दृष्टिवृत्तिभिः आत्मन्यात्मानमावेश्य स्वन्तश्वास उपारमते सम्पद्यमानमाज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे भूस्ते तूष्णीं वायां शिवदिनात्यये तत्र दुन्दुभयो नेदुर्देव मानवदा वादितः ससंसो साधवो राज्ञं खात्पेतुः पुष्पवृष्टयः तस्य निर्हरणादीनै सम्परेतस्य भार्गव युधिष्ठिरः कारयित मुहूर्तं दुःखितो भवते। तुष्टुगुरुमुनयोरिष्टा कृष्णं तद्गुह्यनामभिः ततस्ते कृष्णहृदया स्वाश्रमान् प्रययो पुनः। ततो युधिष्ठिरो गत्वा सह कृष्ण गजाभयं पितरं शान्तयामास गान्धारीं च तपस्विनीं। पित्रा सानुमतो राजा वासुदेवानुमोदितः चकार राज्यं धर्मेण पितृपैतामहं विभो। हरि ओम तत्सदे। ल, यो चाहिँ पाठ है हजुर, श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको 9 अध्यायको पाठ गरेँ। अब म भीष्म स्तुतिको मात्रै व्याख्या है, व्याख्या चाहिँ स्तुतिको मात्रै गर्छु। के प्रसङ्ग छ म अलिकति अगाडिदेखि नै बताउँदै जान्छु है त। सर र यो अगाडिदेखि नै बताए पनि भ्याइन्छ होला। जम्मा 50 मिनटको छ, 12 मिनटको है, 50 मिनटभित्रमा सबै सक्नुपर्छ। यसो सर र म यसको अर्थ बताउँदै जान्छु है त। यो अध्यायको, यो 9 अध्यायको भीष्म स्तुति सबै सार संक्षेप कथा म 9 अध्यायको मात्रै व्याख्या गर्छु, सुन्दै जानुहोस् है त। प्रजाद्रोहबाट भयभीत राजा युधिष्ठिर सम्पूर्ण धर्महरूको ज्ञान प्राप्त गर्ने इच्छाले है युधिष्ठिर महाराज उहाँले कुरुक्षेत्रको यात्रा गर्नुभयो, जहाँ भीष्म पितामह सरशय्यामा सुतिराख्नु भएको थियो। युधिष्ठिर महाराजजीलाई चाहिँ बडा चिन्ता थियो हजुर, पाण्डव सम्पूर्ण दुर्योधन आदि भाइहरू मारेकोमा बडा दुखी थिए। युधिष्ठिर महाराजजीलाई बडा चिन्ता थियो। हेर्नुहोस् है, यो कथा मैले महाभारतमा पनि सबै बताएकी छु है, भीष्म पर्वमा। त्यस समयमा सबै भाइहरूले अत्यन्त सुन्दर घोडाहरू लगाएका स्वर्ण विभूषित रथहरूमा बसेर राजा युधिष्ठिरको अनुगमन गरे सबै भाइहरूले। र उनका साथ व्यास, धौम्य आदि ब्राह्मणहरू पनि थिए है, उनका साथ अरूहरू पनि थिए। हे शौनकजी, सुतजी महाराजजीले भन्नुहुन्छ, अर्जुनका साथ भगवान कृष्ण पनि रथमा चढेर जानुभयो। ती सब भाइहरूका साथ महाराज युधिष्ठिरको त्यस्तो स्वभाव भयो कि मानौ यक्षहरूले घेरिएका कुबेर चाहिँ सुन्दर देखिए, सुन्दर कुबेर गए चाहिँ देखिए। आफ्ना अनुचर र कृष्णका साथ त्यहाँ गएर पाण्डवहरूले देखे कि स्वर्गबाट खसेका देवताहरू झैँ यस्ता सुन्दर। हेर्नुहोस् है युधिष्ठिर। भीष्म पितामह पृथ्वीमा लडिरहेको हुनुहुन्छ। उनीहरूले भीष्मलाई नमस्कार गरे है, सबैले भीष्म पितामहलाई सबैले नमस्कार गरे। शौनकजी, त्यस समयमा भरत वंशका गौरव रूप भीष्म पितामहलाई हेर्नका लागि सम्पूर्ण ब्रह्मर्षि, देवर्षि, राजर्षि सबै ऋषिगणहरू आएका थिए। हेर्नुहोस् त कस्ता कस्ता पर्वत, नारद, धौम्य, भगवान व्यास, बृहदश्व, भरद्वाज, सशिष्य, शिष्य साथ परशुराम, वशिष्ठ, इन्द्रप्रम, त्रित, घृतसमद, असित, कक्षीवान है, कक्षीवान, गौतम, अत्रि, विश्वामित्र, सुदर्शन, त्यसै गरी अरू अरू पनि सुखदेवजी आदि महात्माहरू पनि शिष्यहरू साथ आएका थिए। र कश्यप, अङ्गिरापुत्र, बृहस्पति आदि ऋषिहरू पनि त्यहाँ आए। अनि भीष्म पितामह धर्म एवं देशकालको विभागलाई अर्थात् कुन समयमा के काम गर्नुपर्दछ भन्ने कुरालाई राम्रोसँग जान्नुहुन्थ्यो।
भीष्म पितामह चाहिँ देशकाल परिस्थिति अनुसार कुन कर्मलाई कुन समयमा कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ राम्रोसँग जानेका चाहिँ भीष्म पितामह, जसलाई भागवत धर्मलाई पनि जानेका थिए है। हेर्नुहोस्, त्यस्ता भीष्म पितामह हुनुहुन्थ्यो। उहाँले ती भाग्यशाली ऋषिहरूलाई सम्मिलित भएको देखेर उहाँले यथायोग्य सत्कार गर्नुभयो। अब सरशय्यामा हुनुहुन्छ हजुर, बाणको शय्यामा सुत्नु भएको छ, के चाहिँ सम्मान गर्ने होला हेर्नुहोस् है। त्यसपछि उहाँ भगवान् श्रीकृष्णको प्रभावलाई खुब राम्रोसँग जान्नुहुन्थ्यो। भीष्म पितामहले नजान्ने कुरो के होला, प्रभावलाई जान्नुहुन्थ्यो। अथवा उहाँले लीलाद्वारा मनुष्यको वेश धारण गरेर त्यहाँ बस्नुभएका र जगदीश्वरको रूपमा हृदयमा विराजमान भगवान् श्रीकृष्णको बाहिर र भित्र भगवान् श्रीकृष्णको मनैले है, अब सरशय्यामा न उठ्न सक्नुहुन्छ न सामग्री केही छ, अनि मनैले भगवान् श्रीकृष्णको बाहिर भित्र दुवै प्रकारको पूजा गर्नुभयो भीष्म पितामहले। हेर्नुहोस् कति पवित्र कथा छ। भागवतको प्रथम स्कन्धको 9 अध्यायको सार संक्षेप कथा बताउँदैछु है म। अनि पाण्डवहरू अत्यन्त प्रेम साथ भीष्म पितामहको नजिकमा गए र बसे। उनीहरूलाई देखेर प्रेमका आँसुले भरिएका आँखा लिएर भीष्म पितामहले भन्नुभयो, अति नै प्रेम थियो हेर्नुहोस् पाण्डवहरूका बिचमा, धेरै प्रेम थियो भीष्म पितामहलाई। अनि आँखाबाट बलिन्द्र धारा आँसु बगाउनु भयो भीष्म पितामहले, आँखाबाट बरबर बरबर पाण्डवहरू त्यो प्रेमका आँसु हजुर होइन, मेरै कारणले गर्दाखेरि यस्तो भयो भन्ने बडा दुखी हुनुभयो भीष्म पितामह। अथवा कृष्णको पनि दर्शन पाउनु भएको छ, हर्षले खुसीका पनि आँसु। अन्त्यकालमा भगवानको दर्शन भएपछि त्योभन्दा के चाहियो र हजुर, हो कि होइन भन्नु त? स्वयं भगवान् श्रीकृष्ण नै दर्शन दिन आउनु भएको छ भीष्म पितामहलाई। हेर्नुहोस् है, हे धर्मपुत्र हो, यो ठुलो अन्याय र कष्टको कुरा हो। तिमीहरू ब्राह्मण धर्म र भगवानको आश्रित हुँदाहुँदै पनि तिमीहरूलाई ठुलो दुःखको साथ बाँच्नु परेको थियो। हेर्नुहोस् है भाइ, पानी पऱ्यो बस्नुहोस् है एकैछिन। ल हेर्नुहोस्, यसरी भीष्म पितामहले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है त, अँध्यारो भयो केही देखिनँ, अहिले ठिक्क भयो। ल हेर्नुहोस् है, त्यसको योग्य तिमीहरू कुनै पनि हालतमा थिएनौ। हे धर्मपुत्रहरू हो भन्नुभयो है भीष्म पितामहले। यो ठुलो अन्याय र कष्टको कुरा हो, अन्याय पनि हो र कष्टको पनि कुरा हो। तिमीहरू ब्राह्मण धर्म र भगवानको आश्रित हुँदा हुँदै पनि तिमीहरूले ठुलो दुःख साथ बाँच्नु परेको थियो। भगवान साथमा हुनुहुन्थ्यो, भगवानको साथमा हुँदा हुँदै पनि तिमीहरूले कति ठुलो कष्ट पायो पुत्र हो, धर्मपुत्र हो, बडा दुःखको कुरा भनेर रुनु भयो। हेर्नुहोस् है, दुःखको साथ बाँच्नु परेको थियो। त्यसको योग्य तिमीहरू कुनै पनि हालतमा थिएनौ। त्यस्तो दुःख भोग्नको लागि तिमीहरू योग्य कुनै हालतमा पनि थिएनौ। हे छोरा हो भनेर भीष्म पितामहले सबै ती पाँच पाण्डव सबैलाई कति पवित्र कुराहरू छन् है। हेर्नुहोस् है, अतिरथी पाण्डुको मृत्यु भएपछि साना साना बालबच्चा भएकी बुहारी, हेर्नुहोस् है, पाण्डु चाँडै मरे, सानैमा मरे। बुहारी कुन्तीले तिनीहरूका लागि ठुलो हुर्काउनको लागि कति ठुलो कष्ट सहनु पर्यो। किन हेर्नुहोस् त, एउटा भर्खर बच्चा जन्मिएको छ, पति मरे भने पत्नीको लागि कति कष्ट हुन्छ होला सोच्नुहोस् त है, कसरी दुःख सहन गर्नु परेको थियो। जसरी बादल वायुको वशमा रहन्छ, त्यसै गरी लोकपाल सहित सम्पूर्ण संसार काल भगवानको अधीनमा रहन्छ। ल हेर्नुहोस् त, जसरी बादल वायुको अधीनमा रहन्छ, वशमा रहन्छ, त्यसै गरी लोकपाल सहित सम्पूर्ण संसार चाहिँ काल र भगवानको अधीनमा रहन्छ। लोकपाल सहित सम्पूर्ण संसार चाहिँ काल र भगवानको अधीनमा रहन्छ। मलाई लाग्छ कि तिमीहरूको जीवनमा घटेका यी सबै घटना भगवानकै लीला हो। तिमीहरूले जीवनमा यति घटना बिहोर्नु पर्यो, भोग्नु पर्यो, यो सबै भगवानकै लीला हो। मलाई त त्यस्तो लाग्छ पाण्डव हो। भीष्म पितामहले बाणको शैयामा सुतेर यस्ता कुराहरू बताउनु भन्नुहोस्, बडा मन छुने प्रसङ्ग छ है यो। त्यसै कारणले म आज सिधै 9 अध्यायको प्रसङ्ग लिएर आएकी छु है। अब पछाडिको भागमा म भीष्म स्तुतिको पनि व्याख्या गर्छु। अहिले म यो अगाडि होइन, यो पहिला भूमिका ल्याउनको लागि मैले यो प्रसङ्ग ल्याएँ। जहाँ धर्मपुत्र युधिष्ठिर राजा छन् है, भीष्म पितामहले भन्नुभयो, जहाँ धर्मका पुत्र युधिष्ठिर राजा छन्, गदाधारी भीमसेन र धनुर्धारी अर्जुन र जहाँ रक्षाको काम गर्छन्, अब यस्ता चाहिँ रक्षक छन् जहाँ गाण्डीव धनु छ, हैन, गाण्डीव धनु छ, जहाँ भगवान श्रीकृष्ण जसका मित्र हुनुहुन्छ, त्यहाँ कुनै पनि प्रकारको विपत्तिको सम्भावना नै थियो। थियो त? भगवान श्रीकृष्ण नै मित्र भएपछि त सकिगयो। भगवान हाम्रो मित्र हुनुभयो भने हामीलाई कति भरोसा हुन्छ होला हजुर, कति आड भरोसा हुन्छ होला। ल सोच्नुहोस् त, हाम्रो भरोसा न पुत्र हो, न पत्नी हो, न बन्धुबान्धव हो, न कुल कुटुम्ब हो, हजुर कोही पनि होइन। हाम्रो आड भरोसा दिने भनेको नै भगवान हो। भगवानकै भर पर्नुपर्छ है। भगवानमा शरणागत नभइकन कुनै पनि कर्म गरे पनि केही हुनेवाला छैन, लाभ केही पनि हुँदैन है हजुर। यहाँ यही प्रसङ्ग छ। कालरूप परमेश्वरले कहिले के गर्न चाहनुहुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। कालरूप परमेश्वर भगवानले कसलाई के गर्नुहुन्छ कतिखेर भन्ने कसैलाई थाहा छ त हजुर? ल भन्नुहोस् त, हामीलाई थाहा छ त? अबको एक सेकेन्ड पछाडि हामीलाई भगवानले कस्तो बनाइदिनुहुन्छ थाहा छैन हजुर। यहाँ लेखिएको कुरा छ, हामीले कस्तो कर्म गरेका छौँ अघिल्लो जुनीमा, यो जुनीमा होइन राम्रो कर्म गर्ने पनि जीवनभरि जन्मेदेखिबाट मृत्यु पर्यन्तसम्म राम्रो कर्म गर्ने पनि अन्त्यकाल मृत्युको समयमा बडा कष्टले मरेका छन् हजुर, धेरै दुःख पाएर पनि मरेका छन्। भनेपछि त्यो पूर्व जुनीको पनि कमाई गरेको फल यो जुनीमा भोग्नुपर्ने रहेछ है। हामीले यो जुनीमा दुःख पाइयो भने पनि दुःखी नहुने, हामीले पहिलो जुनीमा यस्तै गरिया रहेछौँ र हामीले यो फल भोग्नु पर्यो भनेर भगवान्सँग रुने, दुःख नाश हुन्छ है। भगवान्सँग मात्रै हो रुने, अरूसँग होइन। मेरो आफन्ती बन्धु बान्धव कुल कुटुम्ब भनेर आफ्नो दुःख नसुनाउनु है। यो कुरा भगवान्देखि बाहेक अरूलाई दुःख सुनाउनु हुँदैन। यही भन्नुभयो। के गर्न चाहनुहुन्छ भगवान्लाई केही थाहा, हामीलाई कसैलाई पनि थाहा छैन। यस कुरालाई जान्न चाहने ठुला ठुला ज्ञानीहरू पनि मोहमा परेका छन्। ठुला ठुला महान ज्ञानीहरू पनि यो कुरामा मोहमा परेका छन्। हे युधिष्ठिर, संसारका यी घटनाहरू ईश्वरको इच्छाको अधीनमा छन्। सम्पूर्ण संसारका जति पनि घटनाहरू छन् ईश्वरको इच्छाले भएको छ। हामीलाई लाग्छ हो फलानुलाई कस्तो विपत्ति आइलाग्यो, कस्तो ठुलो घटना भयो भन्छौँ, त्यो ईश्वरको इच्छाले भएको हो हजुर, कसैको इच्छाले पनि होइन, कसैले गराएको पनि होइन। हामी अरूलाई दोष दिन्छौँ, व्यक्तिलाई होइन। भगवानको खेला, उहाँको इच्छा हो, ईश्वरको लीला हो सबै। हेर्नुहोस् है, तिनै ईश्वरको इच्छाको अनुसार अनुसरण गरेर तिमी यी अनाथ प्रजाहरूको पालना गर युधिष्ठिर, किनभने तिमी यिनका स्वामी हौ, यिनको पालन गर्न तिमी समर्थ पनि छौ, शक्तिशाली पनि छौ। त्यसैले हे युधिष्ठिर, श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ। हेर्नुहोस् है, भीष्म पितामहले भन्नुभएको, बाणको शय्यामा सुतेर पनि यसरी युधिष्ठिर महाराजजीलाई कस्तो ज्ञान दिनुभएको छ हेर्नुहोस् त भीष्म पितामहले है। यी सबका आदि कारण परम पुरुष भगवान नारायण हुनुहुन्छ। आफ्नो मायाले मानिसहरूलाई मोहित गराउँदै यदुवंशीहरूमा लुकेर लीला गर्नुहुन्छ। भगवान यदुवंशीहरूमा लुकेर लीला गर्नुहुन्छ। उहाँको प्रभाव अत्यन्त गूढ र रहस्यमय छ। भगवानको प्रभाव अत्यन्त गूढ पनि छ र रहस्यमय पनि छ। युधिष्ठिर, उहाँको प्रभावलाई भगवान शङ्कर, देवर्षि र स्वयं भगवान कपिल देवले जान्नुहुन्छ। भगवानको प्रभावलाई जान्ने भनेको शङ्कर, देवर्षि, नारद र स्वयं भगवान कपिलले जान्नुहुन्छ, अरूले सक्दैन। भगवानको प्रभावलाई जान्नको लागि अरू सामान्य व्यक्तिको लागि असम्भव छ युधिष्ठिर। यसरी कति ज्ञानका कुरा बताउनु भयो युधिष्ठिर महाराजजीलाई भीष्म पितामहले कुरुक्षेत्रमा। हेर्नुहोस् त, आफू शय्यामा हुनुहुन्छ, बाणको शय्यामा, त्यो बाणै बाण, एउटा सानो औँलो डुब्ने ठाउँ छैन शरीरमा, बाण नभएको कुनै पनि ठाउँ छैन शरीरमा, त्यसरी सुत्नु भएको छ, त्यसरी ज्ञान दिनुभएको छ हजुर, कति कष्ट सहेर। यस्तै त साधु बनिन्छ नि। हेर्नुहोस् है, जसलाई तिमी आफ्नो मामाका छोरा, प्रिय मित्र र सुहृद ठान्दछौ हे युधिष्ठिर, जसलाई तिमीले प्रेमवश आफ्नो अनुकूल दूत र सारथी पनि बनायौ, ती स्वयं परमात्मा हुनुहुन्छ, भगवान भनेर चिनाइदिनु भयो भीष्म पितामहले। कृष्ण भनेका यस्ता हुन्, तिम्रा आफ्नै मामाका छोरा भए पनि तिनलाई तिमीले आफ्नो मित्र बनायौ, ठिक गर्यौ। हेर्नुहोस्, भगवानलाई मित्र बनाउनु त ओहो भाग्य होइन र हजुर। हेर्नुहोस् त, त्यसरी ठिक गर्यौ, तिमी स्वयं परमात्मालाई तिमीले आफ्नो सखा बनायौ।
ती त कृष्ण त सर्वात्मा छन्, समदर्शी छन्, अद्वितीय छन्, अहंकार रहित छन्, कृष्ण निष्पाप छन्। परमात्मामा सानो र ठुलो कार्यको कारण कुनै पनि प्रकारको विषमता कहिले पनि हुन सक्दैन। भगवानमा कहिले पनि विषमता हुन सक्दैन युधिष्ठिर। यो सानो यो ठुलो, यो होइन, यो आफ्नो यो अर्को भन्ने भेद रहँदैन भगवानमा, सबैमा समभाव हुन्छ। त भगवान हुनुभयो युधिष्ठिर यस प्रकार सर्वत्र सम भए तापनि हेर त उहाँ आफ्नो अनन्य प्रेमी भक्तहरूमाथि कति प्रेम गर्नुहुन्छ, अनन्य प्रेमी भक्तहरूमाथि कति प्रेम गर्नुहुन्छ, जुन प्रेमको कारणले नै मैले आफ्नो प्राणको परित्याग गर्न लागिराखेको बेलामा भगवान श्रीकृष्णले मलाई साक्षात् दर्शन दिनुभयो। हेर त, मैले आफ्नो प्राण त्याग गर्न लागिराखेको बेलामा स्वयं भगवानले मलाई कसरी दर्शन दिनुभयो, हेर्नुहोस् है, यसरी बताउनुभयो। भगवत परायण योगी पुरुष भक्तिभावले भगवानमा मन लगाएर वाणीले उहाँको नामको कीर्तन गर्दै शरीरको त्याग गर्छन् भने कामना र कर्मका बन्धनबाट सजिलैसँग छुटकारा प्राप्त गर्छन्। यसरी भीष्म पितामहले धेरै ज्ञान बताउनुभयो। कसलाई त? युधिष्ठिर महाराजीलाई है। प्रसन्नतापूर्वक हँसिलो अनुहार भएका अनि राता कमल जस्ता आँखाहरूले उज्यालो मुहार भएका भगवान कृष्णको हेर्नुहोस् है, भक्तहरूले ध्यानमा मात्रै दर्शन गर्न सकिने, भक्तहरूले ध्यानबाट मात्रै भगवानको दर्शन गर्न सकिने देवको देव भगवान श्रीकृष्ण जबसम्म म आफ्नो शरीरको त्याग गर्दिनँ तबसम्म चतुर्भुज रूपले यही नै कृपापूर्वक हे भगवान हजुर यहीँ बसिराख्नुहोस्, कहीँ नचल्नुहोस् है, जबसम्म म यो शरीर छोड्दिनँ तबसम्म हे भगवान यहीँ बसिराख्नुहोस्। भीष्म पितामह कति भाग्यमानी हजुर, कति भाग्यमानी। अन्त्यकालमा भगवान सामुन्ने आउनुभयो, कहीँ नचल्नुहोस् मेरो प्राण नजाने जेल भनेर प्रार्थना गर्नुभएको छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग छ हजुर, हेर्नुहोस् है। अब सुतजी महाराजजीले भन्नुभयो भीष्म पितामहले उहाँ युधिष्ठिरले भीष्म पितामहको कुरा सुनेर है अब के के भन्नुभयो यो प्रसङ्ग म अर्को भाग यहाँ भन्नुहोस् है।